King Mahendra was splendidly uniformed as he and Queen Ratna were welcomed to Britain. That evening there was
Nepal देश जो कहिले कसैको दास बनेन, कुनै पनि देशको अन्डरमा रहेन र विगतमा जब नेपाल देशको राजा र प्रधानमन्त्री विदेश भ्रमणमा जान्थे, सम्मेलनमा जान्थे, त्यहाँको राष्ट्रपति वा राष्ट्र अध्यक्षले ठुलो सम्मानका साथ स्वागत गर्दथे।
Of the Kingdoms of Nepal and the United States of America.
तर आज यही देशको अवस्था यस्तो आयो कि यो देशलाई सहायता गर्दै आएको अमेरिकी सहयोगलाई त्यहाँको राष्ट्रपति Donald ट्रम्पले एक ठगी भएको भनेर सम्बोधन गरेका छन्।
Where's the money being spent, right? That's $20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
अमेरिकाले नेपाललाई गर्दै आएको मिलियन डलर सहयोग एक ठगी हो, भ्रष्टाचार हो अथवा फ्रड हो भनेर उनले भन्न सके, जो सुन्दाखेरि अति नै दुःख लाग्दो कुरा हो। र यति मात्र होइन, उनले त्यो सहयोग रकम पनि रोकिदिएका छन् र त्यो कुराले नेपालमा ठुलै तरङ्ग आएको छ। यो देशमा कतिसम्म भ्रष्टता छ भन्ने कुरा हामी यसरी अनुमान गर्न सक्छौँ कि कुनै बेला यस देशको शासकले देशको एकमात्र अर्थतन्त्र धान्नको लागि, विदेशी पर्यटकहरूलाई नेपाल भित्र्याउनको लागि र नेपालको संस्कृति र पहिचानलाई फैलाउनको लागि जुन अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएका थिए, जहाँबाट पर्यटकहरू धेरैभन्दा धेरै मात्रामा आउनको लागि बनाइएको थियो र आज त्यहाँ पर्यटकहरूको घुइँचो हुनुपर्ने थियो। तर आज त्यहाँ त्यस एयरपोर्टमा हेर्ने भने पर्यटकहरू कम, तर यस देशका हजारौँ युवाहरू अवसरको खोजीमा विदेशी रहेका छन्। यो क्लिप त तपाईँहरूले हेर्नुभएकै होला। अस्ति भर्खर एक हप्ता अगाडि मात्रै इन्डियाको कलेजमा घटेको घटनामा त्यहाँको स्टाफले नेपालको बारेमा कस्तोसम्म टिप्पणी गर्न सक्यो कि हाम्रो अर्थतन्त्रलाई नै उसले यति नीच प्रकारले टिप्पणी गर्यो कि एक कलेज बराबरको अर्थतन्त्र पनि नरहेको भनेर एक हेपाइपूर्ण धम्की दियो र त्यहाँ अध्ययन गर्ने नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार भयो।
ए, छोड़ो तुम्हारे एम्बेसी, चलो।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा, तुम्हारे कंट्री का उतना बजट होगा।
नो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। अच्छा, ठीक है। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए।
नेपालको बारेमा विभिन्न यस्ता घटना जो दुर्व्यवहारको घटनाहरू बारम्बार घटिराख्दछ। यसै बीचमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले गरेको यो पोस्ट निकै अर्थपूर्ण मानिएको छ र धेरैले यसलाई मन पराइरहेका छन्। यसरी समग्रमा हेर्ने हो भने विदेशी राष्ट्रले विगतमा नेपाललाई गर्ने त्यो सम्मान आज किन कम हुँदै गएको छ? किन सबैको हेपाई सहनुपर्ने अवस्था आएको छ? वीर गोर्खालीको देश, सगरमाथाको देश, शान्तिभूमि देश भनेर परिचित यो राष्ट्र आज कसरी भ्रष्ट देश, गरिब देश, कमजोर देश भनेर विश्व सामु हेपिँदैछ? तपाईँलाई के लाग्छ, यो देशको अवस्था यस्तो हुनुमा मुख्य कारक तत्त्वहरू के के होला? यो देशका शासकहरू भ्रष्ट भएर हो अथवा हामीले असल शासक चुन्न नजानेर हो, या भनौँ हामी आफै यो देशमा मेहनत गर्न नखोजेर हो, हामीले अवसर खोज्न नजानेर हो, या अवसर नपाएर हो?